कलेजोमा बोसो बढ्ने अर्थात् फ्याटी लिभरको समस्या तीव्र गतिमा फैलिरहेको छ। कलेजोमा बोसो जम्मा हुने रोगका सम्बन्धमा धेरै मानिसहरू जानकार हुँदैनन्। यसकारण उनीहरू सजिलै यस रोगको शिकार हुन्छन्। धेरैजसो अवस्थामा फ्याटी लिभर सामान्य जस्तो लाग्न सक्ला, तर यसलाई हेलचेक्र्याइँ गर्नु हुँदैन। चिकित्सकसँग परामर्श र सल्लाह गर्दा राम्रो हुन्छ। कतिपय अवस्थामा यो भविष्यमा हुन सक्ने नराम्रो रोगको सुरुवातको लक्षण हुन सक्छ। कलेजो हाम्रो शरीरको दोस्रो ठुलो अङ्ग हो। यसले हामीले खाएका खानेकुरा र पेय पदार्थलाई ऊर्जामा परिणत गर्छ। रगतबाट हानिकारक पदार्थहरूलाई समेत अलग गर्ने लगायत धेरै महत्त्वपूर्ण कार्य यसले गर्छ। कुनै कारणवश यसमा अधिक मात्रामा बोसो जम्मा भयो भने यसले शरीरलाई हानि गर्न सक्छ। हाम्रो कलेजोको कुल तौलमा 5 देखि 10% बोसो हुनु सामान्य मानिन्छ। कुनै कारणले बोसोको मात्रा बढी भयो भने कलेजोभित्र र बाहिर बोसो जम्मा हुन थाल्छ। यस किसिमले अनावश्यक बोसो जम्मा हुने अवस्थालाई मेडिकल भाषामा फ्याटी लिभर भनिन्छ। यो मुख्यतः दुई प्रकारको हुन्छ। अल्कोहोलिक फ्याटी लिभर, नियमित रक्सीको सेवन गर्नेमा यो समस्या देखिन सक्छ। अर्को हो नन अल्कोहोलिक फ्याटी लिभर। रक्सी बाहेक अन्य धेरै कारणहरूले जस्तै मधुमेह, उच्च रक्तचाप आदिले पनि कलेजोमा बोसो जम्मा हुन सक्छ। के कारणले हुन्छ त यो फ्याटी लिभर? विशेषतः रक्सीको सेवन नै प्रमुख मानिन्छ। अरू कारणहरूमा मोटोपना, अस्वस्थ खानपिन, शारीरिक व्यायाममा कमी, मधुमेह, रगतमा नराम्रो बोसोको मात्रा धेरै हुँदा, हेपाटाइटिस सी, कलेजो बिग्रिनु अगाडिको एकदमै पहिलो लक्षण, कतिपय अवस्थामा लामो समयसम्म दीर्घकालीन रोगका लागि प्रयोग भइरहेका औषधिले पनि समस्या ल्याउन सक्छ। अब फ्याटी लिभर भयो भने के गर्ने त? के खाने के नखाने यसबारे थोरै जानकारी दिन्छु है त। फ्याटी लिभर कलेजोको समस्याबाट ग्रसित व्यक्तिका लागि माछाको तेलको प्रयोग निकै फाइदाजनक साबित हुन सक्छ। यसको सेवनले अल्कोहोलिक फ्याटी लिभर रोगमा राम्रो प्रभाव पार्न सक्छ। ब्रोकाउलीमा पाइने केही दुर्लभ तत्त्व जसले कलेजोमा ट्राइग्लाइसराइडको मात्रा घटाउन मद्दत गर्छ। फ्याटी लिभरबाट पीडित बिरामीले यसको सेवन गर्नु उपयोगी हुन्छ। मोटोपनलाई फ्याटी लिभरको मुख्य कारक मानिन्छ। फ्याटी लिभर डाइट मेनुमा ओटमिल थप्दा यो रोगबाट छुटकारा पाउन निकै सहयोगी साबित हुन सक्छ। ताजा हरियो सागसब्जीको तरकारी खानु कलेजोको स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। सिजनल अनुसारको ताजा फलफूल पनि खान सकिन्छ। भुटेको खानेकुरा नखानुहोस्। यस्ता खानेकुरामा बोसो प्रचुर मात्रामा पाइन्छ, जुन फ्याटी लिभर भएकाका लागि बिल्कुलै राम्रो होइन। पास्ता लगायत फास्टफुडको सेवन कलेजोको स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। सकेसम्म बोसो रहित वा कम बोसो भएको खानेकुरा खानुहोस्। फ्याटी लिभर भएकाहरूका लागि रक्सीको सेवन बढी हानिकारक साबित हुन सक्छ। पछि थपिएको गुलियो जस्ता खानेकुराहरूले शरीरमा ग्लुकोजको मात्रा बढाई फ्याटी लिभरको जोखिम बढाउन सक्छ। कम ग्लाइसेमिक खाना खानुहोस्, किनकि उच्च ग्लाइसेमिक खानाले मधुमेह निम्त्याउन सक्छ, जसले फ्याटी लिभरको जोखिम बढाउन सक्छ। फ्याटी लिभर रोगमा होमियोप्याथिक औषधिको प्रयोग धेरै कारगर छ। केही यस्ता होमियोप्याथिक औषधिहरू छन् जुन फ्याटी लिभरको लागि निकै उपयोगी र अचुक छन्, जस्तै Chelidonium, Calcarea carbonicum, Carduus marianus, Lycopodium clavatum, Phosphorus, Nux vomica, Chionanthus आदि। होमियोप्याथीमा रोगीको मानसिक, शारीरिक एवं भावनात्मक लक्षणहरूलाई मध्यनजर राखेर टोटालिटी अफ सिम्टमका आधारमा उपचार गरिन्छ। यी होमियोप्याथिक औषधिहरूको प्रयोग गर्नु अघि बिरामीले होमियोप्याथिक चिकित्सकसँग परामर्श लिनुहोला है त। यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि मेरो फेसबुक पेज, टिकटक, इन्स्टाग्राम लगायत युट्युब च्यानललाई फलो, लाइक र कमेन्ट गरिदिनुहोला।